नेपाली भाषा पनि बिग्रिँदै गएका देखिन्छौँ। कारण अब त हामी नेपाली होइन, Nepalese.
Welcome back guys, this is my new vlog. So आज चाहिँ हाम्रो डिबेटको छ, डिबेटको तपाईँ भ्लग एकदम दामी हुनेछ। कारण अलिकति छिटो गएको, त्यो भिडियो बनाउनु पाउँछ, साथीहरूको अडिसन हेर्नु पाउँछ भनेर। फिलहाल चाहिँ म यहाँ अडिटोरियममा यहाँ मेरो साथी लिरिको सिद यानि कि सिद्धार्थ मगरको डान्स हेर्दैछु होइन, उहाँको यो अडियन्स। के हुन आँटेको छ भनिदियो आज?
आज हाम्रो डिबेट छ।
गाइस, हेर्दै गर्नुहोस् कन्टिन्यू।
हाई स्पिड त अब हुन्छ हुन्छ होइन।
हामी चाहिँ जितेर आउँछौँ। यस। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, मन त मेरो नेपाली हो, हो कि होइन?
आज यो तर्क प्रस्तुत गर्ने प्रयास गर्दैछौँ, तर हाम्रा विपक्षका मित्रहरू चाहिँ अघिदेखि आफ्नो बोक्रो फुटाई फुटाई अङ्ग्रेजीलाई भक्भक बनाउने प्रयास गर्दैछौँ।
यो भन्दै किनेमा सिन्की ड्याम्मै बनाएर मुखबाट पिज्जा र burger.
So hello guys and नमस्ते, welcome back guys, this is my new vlog होइन। सो गाइज, अहिले चाहिँ जाँदैछु कलेज, यहाँ खरसाङ बजारबाट अलिकति माथि होइन। सो आज चाहिँ हाम्रो डिबेटको छ, डिबेटको तपाईँ भ्लग एकदम दामी हुनेछ गाइज, हेरेर गर्नुहोस् यो कन्टिन्युसली एकदम लास्टसम्म होइन। यो जुन चाहिँ डिबेट हुनु आँटेको छ तर्क प्रतियोगिता, यो चाहिँ अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घ means All India Gorkha Student Federationले अर्गनाइज गरेको होइन। सो यसमा चाहिँ कलेजको चारवटा कलेज छ। त्यहाँ को को कलेज भन्दाखेरि चाहिँ एउटा छ Sonada Degree College, then Salesian College Sonada हो, त्यहाँबाट चाहिँ पोलिटेक्निक कलेज दार्जिलिङ खरसाङ, त्यहाँबाट चाहिँ हाम्रो खरसाङ कलेजबाट चाहिँ एज हामी, म र मेरो साथीहरू छ होइन। एकदम पानी परिरहेको छ यहाँ हेर्नुहोस्। तर त्यो हुनुभन्दा अगाडि म छिटो जाँदैछु कलेज, किनभने हाम्रो यहाँ अडिसन छ। अडिसन चाहिँ के को लागि भन्दाखेरि चाहिँ हाम्रो साथीहरूको जुनै अब 17 अगस्त यानि कि फाउन्डेसन डे खरसाङ कलेजको, त्यसको लागि चाहिँ एकदम हामीलाई यहाँ अब अडिसन लिन्छ भन्दै थियो होइन म्यामले। सो त्यही कारण अलिकति छिटो गएको, त्यो भिडियो बनाउनु पाउँछ, साथीहरूको अडिसन हेर्नु पाउँछ भनेर। म त छुइनँ र पनि साथीहरूको हेर्नुको लागि मात्रै गएको। र एकदम हेर्दै गर्नुहोस् यो भ्लग। फिलहाल चाहिँ म यहाँ अडिटोरियममा यहाँ मेरो साथी लिरिको सिद यानि कि सिद्धार्थ मगरको डान्स हेर्दैछु होइन। उहाँको यो अडियन्सले पनि हेरिरहेको छ र एकदम अडियन्स पनि हाम्रै साथीभाइहरू होइन। यहाँ एकदम डान्सर, टप लेभलको डान्सर लिरिको सिद हेर्नुहोस्, अरूहरू पनि छ, रेडी छ होइन। यहाँ म्याम पनि हुनुहुन्छ। हाम्रो साथी ब्रो लिरिको सिदको डान्स हेर्नुहोस्। यहाँ फेरि एकदम खास खास डान्सरहरू छ। यो डान्सरहरू चाहिँ को हो भन्दाखेरि चाहिँ यो चाहिँ डिबेटरहरू पनि हो नि एकदम। यहाँ आर्यन हेर्नुहोस्, त्रिशा हेर्नुहोस्, अविनाश हेर्नुहोस्, यहाँ अरू दुईजना पनि खतरा खतराहरू छ होइन। यहाँ एकदम खतरा खतराहरू डान्सर प्लस डिबेटर एकदम टप लेभल। आर्यनले फाड्यो भने। दुई दिनमा सिक्दैन यिनीहरूले। कडा हो। को प्रीतिसा? यतिको चाहिँ हुनु पऱ्यो नि त होइन, करेज। यतिको।
सो गाइज, अहिले फिलहालमा चाहिँ यहाँ कलेजमा होइन, सो हाम्रो खरसाङ कलेजमा चाहिँ चारवटा कलेज छ, चारवटा कलेजको डिबेट हुन आँटेको छ। त्यो डिबेटमा चाहिँ तपाईँहरूलाई एकदम भ्लग हुन्छ होइन, त्यो हेर्दै गर्नुहोस् गाइज एकदम लास्टसम्म होइन। सो हाम्रो डिबेटको प्र्याक्टिस हुँदैछ यहाँ, हाम्रो साथीहरूको यहाँ प्र्याक्टिस हेर्नुहोस् गाइज होइन, यहाँ हुँदैछ होइन। अझै तपाईँले हेर्दै गर्नुहोस्, अझै कति कलेजकोहरू छ होइन, एकदम दामी हुनेछ यो भ्लग गाइज, लास्टसम्म कन्टिन्युस हेर्दै गर्नुहोस्। गाइज, हाम्रो के हुन आँटेको छ भनिदियो आज?
आज हाम्रो डिबेट छ हो।
Yes, yes.
हामी सेयर गर्छ अब हो, ice cream for you guys.
Okay.
We are all prepared, होइन?
भनिदेऊ, भनिदेऊ, एकदम तिम्रो स्ट्रेस सबै यहाँ रिलिज गरिदेऊ।
के भन्यो?
यहाँ।
हमेसा अब जे होस्, राम्रै होस् हो।
एकदम।
एकदम बेस्ट दिउँ हाम्रो। प्रिपरेसन पनि राम्ररी गरेकै छु। अब हेरौँ।
यस। र गाइस, हेर्दै गर्नुहोस्, कन्टिन्यू।
एकदम।
हाई स्पिरिट।
त अब हुन्छ हुन्छ होइन।
हामी चाहिँ जितेर आउँछौँ। यस।
आज एउटा यस्तो हामीले एउटा अब गऱ्यो भने पनि गर्व हुन्छ नि त, हामीले आज अब जिते नै भने।
हेर्नुहोस्, हाम्रो आज यहाँ खरसाङ कलेजमा आएको छ, polytechnic college, Salesian college, Sonada degree college, तर हाम्रो टिम यहाँ छ। हाम्रो एकदम टिमहरू यहाँ छ गाइस, जस्ट हेर्नुहोस् होइन गेटमा अब यहाँ। आर्यनले नाक कोटाउँदैछ।
हामीले एउटा सानो जमर्को कसौँ कि अन्तर्महाविद्यालय तर्क प्रतियोगिता जुन चाहिँ जिटिए स्तरीय हामीले यो एउटा जमर्को कसेका छौँ। र त्यसको पहिलो चरणको अब कार्यक्रम हामी गर्न सुरु गर्न गइरहेका छौँ। त्यसर्थ सम्पूर्णमा
नमस्कार। दयाराम सरले भन्नुभएको चाहिँ अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घको यो जमर्को।
यहाँ चाहिँ पोलिटेक्निक कलेजकोहरू बसिसकिसकेको छ आफ्नो स्थानमा होइन। र सरले यहाँ एकदम प्रोत्साहित गर्नुको लागि एकदम ताली बजाइदिनु भएको छ। र त्यहाँबाट चाहिँ अब यहाँ हेर्नुहोस्, सलेसियन कलेजकोहरू एकदम जाँदैछ अब वान बाई वान। सो गाइज, यहाँ हेर्नुहोस् होइन, हामीलाई चाहिँ अब यहाँबाट निकाल्यो। अब हामी चाहिँ यहाँ पोलिटेक्निक र सलेसियन कलेजको यहाँ हुनु आँटेको छ यहाँ डिबेट हो। यहाँ हेर्नुहोस्, अब यहाँबाट चाहिँ हो गाइज, यहाँबाट चाहिँ अब हेर्नुहोस्, हामी एकदम हेर्नुहोस्। हो गाइज, यहाँ हेलो महिमा किधर हो? महिमा कता छ? महिमा, केही भन्न चाहन्छौ? के भन्न चाहन्छौ? भालो छौ? र गाइज, अहिले फिलहालमा चाहिँ हामी हाम्रो डिबेटको लागि पर्खिरहेको छौँ होइन। भर्खरै मात्र सलेसियन कलेज र पोलिटेक्निक कलेजको डिबेट सक्यो र अब हामीले पर्खिरहेको छौँ डिबेट हाम्रो कहिले हुन्छ थाहा भएन। र अब हेर्दै गर्नुहोस् गाइज, हाम्रो आर्यन हुनुहुन्छ, हाम्रो साथीभाइहरू। टेन्समा परिरहेछौ तिमी, यो टेन्स सेन्स छोडिदेऊ। आज हामी आफ्नै कलेजमा छौँ होइन। हामी यहाँ सबै टिमहरू यहाँ छ, हाम्रो साथीभाइहरू यहाँ छ एकदम। भाषा बाँचे त जाति बाँच्छ, जाति बाँचे त संस्कृति। यदि भाषा नै बाँचेन त के होला तपाईँहरूको र मेरो गति? यहाँ उपस्थित हुनुभएका सभापति महोदय, निष्पक्ष निर्णायक मण्डली, विशिष्ट अतिथिगण, शिक्षक शिक्षिका, साथै विद्यार्थीवर्ग, सम्पूर्णमा नमस्कार। म खरसाङ महाविद्यालयको छात्र दिपराज छेत्री तपाईँहरूको समक्ष आज यस तर्क प्रतियोगिताको विषय अङ्ग्रेजी भाषाको अत्याधिक प्रयोगले नेपाली भाषा सङ्कटमा छ भन्ने पक्षमा म तर्क प्रस्तुत गर्न गइरहेको छु। र मेरा विपक्षीका मित्रहरूलाई म यो स्पष्ट गरिदिन चाहन्छु कि आजको विषयले भनेको छ अत्याधिक प्रयोग, यानि कि जहाँ हामीलाई अङ्ग्रेजी भाषाको आवश्यकता नै छैन त्यहाँ पनि हामीले अङ्ग्रेजी भाषा प्रयोग गरिरहेका छौँ। उदाहरणको रूपमा हामीले घरैतिर हेरौँ भने आजकल कसैलाई नमस्ते गर्नु त छोडिसकेका छौँ, कसैलाई धन्यवाद भन्न छोडिसकेका छौँ, कसैलाई हामीले हुन्छ भन्न छोडिसकेका छौँ। त्यसको साटो त हाई हेलो गरिदिन्छ, त्यसको साटो thank you भनिन्छ, ओके भनिन्छ। त्यस्तो त्यस्तो शब्दले गर्दाखेरि आज अङ्ग्रेजी भाषाको अत्याधिक प्रयोगले गर्दाखेरि हाम्रो नेपाली भाषा त्यसको अर्थ हामीले भुलिँदै गइरहेका छौँ। र म तपाईँहरूलाई एउटा सङ्गीतको मार्फत बुझाउन चाहन्छु। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, मन त मेरो नेपाली हो। हो कि होइन? मुख र मस्तिष्कबाट चाहिँ अङ्ग्रेजीको गुणगान गर्नुहुन्छ। र म यो भन्न चाहन्छु कि हाम्रो इतिहास हेरौँ भने हाम्रो बाउ बाजेहरू कम्ती कक्षा पढे पनि, थोरै कक्षा पढे पनि उहाँहरूलाई आफ्नो भाषा, आफ्नो मातृभाषा मजाले आउँथ्यो। तर अहिलेको युवाहरू 10औँ 12औँ कक्षा पढिसक्छ, कोही कोही त महाविद्यालयहरू पुगिसक्छ र पनि आफ्नो मातृभाषामा राम्रोसँगले पढ्न लेख्न आउँदैन। त्यो के हो? त्यो आफ्नै मातृभाषालाई हामीले ढालिरहेका छौँ। तर यसमा त हाम्रो पनि के दोष भन्नु, हाम्रो अभिभावकवर्गहरूको यस्तो सोच छ कि उहाँहरूले आफ्नो नानी अङ्ग्रेजीमा फटटट बोल्यो भने त त्यो त ठुलो कुरा जस्तो गर्छ। यदि त्यही नानीले आफ्नै मातृभाषा, आफ्नै आमा भाषामा राम्रोसँगले पढ्न लेख्न जानेन भने त्यो त केही होइन जस्तो गर्छ। अरे मान्छेलाई पनि सुनाउँदै गरेको हुन्छ, मेरो नानीले त नेपालीमा पढ्न लेख्न जान्दैन भन्छ। अरे तर यसमा अभिभावकको पनि दोष छैन, हाम्रो समाजै त त्यस्तो छ। हाम्रो नेपाली समाजको मानसिकता, यो मानसिकता यस्तो छ कि यदि कुनै नानीले कुनै कार्यक्रममा राम्रोसँगले अङ्ग्रेजी बोल्यो भने त त्यसलाई त विद्वान मान्छ रे। यदि त्यही नानीले आफ्नो नेपाली भाषा आफ्नो मातृभाषामा बोल्यो भने त्यो नानी त गवार ठान्छ रे। त्यो खालको मानसिकता हामी बदलिनुपर्छ। अरे मेरा विपक्षीका मित्रहरूले भन्लान्, अहिले अङ्ग्रेजीको कुरा गर्लान्, अङ्ग्रेजी अङ्ग्रेजी भन्लान्। के मेरा विपक्षीका मित्रहरूलाई अङ्ग्रेजीको इतिहास याद छ? के पहिलादेखि अङ्ग्रेजी विश्वव्यापी भाषा हो र? पहिला थिएन नि, पहिला त ल्याटिन जस्तो अन्य भाषाहरू थियो, अङ्ग्रेजीको त नामै निशानै थिएन। तर जो अङ्ग्रेजीको भाषाको माया प्रेम गर्नेहरूले अङ्ग्रेजी भाषालाई चलायो, त्यसलाई महत्त्व दियो, तब पो अहिले विश्वव्यापी भाषा भयो, सबले बोल्ने भाषा भयो। हामीलाई पनि थोक्यो त्यही भाषा। के हामी आफ्नो भाषालाई अगाडि बढाउन सक्दैनौँ र? र अर्को कुरा हामीले नबिर्सौँ, हाम्रो जति पनि भाषा सङ्ग्रामीहरू छ, हाम्रो भाषा सङ्ग्रामी हाम्रो भाषालाई बलिदान त्याग दिएर आज भाषा नेपाली भाषाले मान्यता पाएको छ। त्यो मान्यता पाउनुको लागि उहाँले त्याग गरेको, बलिदान गरेको। त्यति बेला भन्थे कि नेपाली मान्नेहरू नेपाल जा, नेपाली साहित्यकारहरूको 3 इन्ची घटा, यानि कि यो शरीरदेखिको माथिको भाग काटेर फ्याँके। त्यस्तो त्यस्तो अपमान अत्याचार, त्यस्तो त्यस्तो परिश्रम त्याग सहेर आज नेपाली भाषाले मान्यता पाइरहेको छ। मेरो विपक्षीका मित्रहरूले भन्ला अहिले कि अङ्ग्रेजी अङ्ग्रेजी अङ्ग्रेजी। र म भन्न चाहन्छु कि हामी कुनै भाषाको विरुद्ध गर्न आएको होइन, यहाँ हामी कुनै भाषाको विरुद्धमा पनि छैन। हामीले भन्न चाहेको खालि हो कि आफ्नो भाषालाई पनि अगाडि बढाउँ। किनभने अहिलेको युवाहरू आफ्नै साथीभाइसँग सोसियल मिडिया यानि कि सामाजिक सञ्जाल, किनभने अब यहाँ सामाजिक सञ्जाल भन्यो भने त बुझ्नु हुँदैन होला, त्यही कारण अङ्ग्रेजीको शब्दहरू पनि त प्रयोग गर्नु पर्यो। सामाजिक सञ्जालमा आफ्नै साथीभाइसँग वार्तालाप गर्दाखेरि ओइ तिमी लेख्नुको लागि पनि OITMI लेख्छौँ। र हामीले वास्तव लेख्छौँ नि, भाषा त निर्माण पनि त्यसरी लेख्ने बानी भइसकेको छ। त्यो बानीले गर्दाखेरि हाम्रो नेपालीको अर्थहरू त हामीले बिर्सिँदै गइरहेको छौँ। यदि यही चलिरह्यो भने नि भोलि पर्सि इतिहासमा हेर्नुहोस्, इतिहासमा यो हुनेछ कि हाम्रो भाषा खालि इतिहासको पन्नामा पर्नेछ। हाम्रै नेपालीको नानीहरूले हेर्छन् कि नेपाली बोल्नेहरू पनि यस्तो जग्गामा बस्ने थिएछ, नेपाली बोल्नेहरू पनि यस्तो जग्गामा बोल्ने थिएछ भन्ने कुरा गर्छ। र समयको सीमाले बाँधिएको कारणले गर्दाखेरि मेरो यो तर्क म यहीँ समाप्त गर्न चाहन्छु। तर समाप्त गर्न अगाडि म यो भन्न चाहन्छु कि हामी नेपाली हौ, नेपाली बनाऊ, नेपाली भएर नेपाली बोलाऊ, नेपालीलाई कहिले दोस्रो स्तरमा नराख, अन्य भाषा पनि सिक, तर आफ्नो भाषालाई प्राथमिकता देऊ। यही भन्दै म मेरो यो सानो तर्क यहीँ समाप्त गर्दछु। धन्यवाद।
म महिमा राई, सोनादा डिग्री कलेजको छात्र। आज यो तर्क सभामा निर्णायक मण्डली अनि उपस्थित हुनुभएको सम्पूर्णमा मेरो आन्तरिक हृदयबाट नमस्कार टक्राउँदछु। अङ्ग्रेजी भाषाको अत्याधिक प्रयोगले नेपाली भाषा सङ्कटमा छैन भन्ने विषयलाई म जोड लगाउँदै भन्न चाहन्छु, सभापति महोदय। जब हामीले संसारमा अहिले हेर्दै आयौँ भने हरेक कुराको परिवर्तन भएको देख्न सक्छौँ, हरेक कुरामा आज चेन्ज भएको देख्न सक्छौँ र यो संसारको नियम नै हो चेन्ज हुने। तिमी सानो थियौ त सानोको सानो त रहेनौ नि त, तिमी ठुलो भयौ र यो के हो भन्दा यो परिवर्तन हो।
नेपाली भाषा हाम्रो गर्वको चिनारी, एकता र संस्कृतिको अमूल्य उपहारी, आमाको माया जस्तै मिठास भरिएको हाम्रो इतिहास यही भाषामा लेखिएको। आदरणीय सभापतिज्यू, निर्णायक मण्डली, विशिष्ट अतिथि र आज उपस्थित हुनुभएका सम्पूर्णमा मेरो नमस्कार। म तृषा लामा, खरसाङ महाविद्यालयकी छात्रा, आज तपाईँहरूको समक्ष अङ्ग्रेजी भाषाको अत्यधिक प्रयोगले नेपाली भाषा सङ्कटमा छ भनी पक्षधरबाट आफ्नो तर्कहरू प्रस्तुत गर्न लागिरहेको छु। हो, हाम्रो नेपाली भाषा अङ्ग्रेजी भाषाको अत्यधिक प्रयोगले सङ्कटमा परेको छ र यसको मूल कारण हाम्रो समाजमा अङ्ग्रेजी भाषालाई सामाजिक प्रतिष्ठाको प्रतीक ठानिएको छ। अहिले हाम्रा बालबालिका, किशोर किशोरी, युवाहरू अङ्ग्रेजीमा बोले शिक्षित, उच्च वर्ग भनेर भनिन्छ। तर यदि कसै शुद्ध नेपालीमा बोल्यो भने अरे यो त साह्रै गाउँले रहेछ भनेर ठट्टा गरिन्छ। अङ्ग्रेजीमा बोल्नु नजान्दा गवार भनिन्छ, तर नेपालीमा बोल्दा हाम्रो आफ्नो हो भन्ने भावना हुँदैन र? यही अङ्ग्रेजीको अत्यधिक प्रयोगले गर्दा अहिले हाम्रो युवाहरू नेपालीमा बोल्दा लाज मान्न थालेका छन्। सभापति महोदय, विद्यालय, महाविद्यालय र कार्यालयको क्षेत्रमा पनि राम्रो अङ्ग्रेजी बोल्नेलाई प्राथमिकता दिन्छन्, जसले गर्दा हाम्रो युवाहरूकोमा यस्तो मानसिकता भइसकेको छ कि मानसिकतामा अब यस्तो प्रभाव परिसकेको छ भनौँ कि अङ्ग्रेजी भाषा बोल्नु नै सफलता र प्रतिष्ठाको प्रतीक बनिसकेको छ। भाषा भनेको केवल बोल्ने कुरा होइन, भाषा भनेको त हाम्रो इतिहास, सम्मान र आत्मविश्वास हो। अझै कुरा गरौँ भन्दाखेरि हामीले हाम्रो नेपाली भाषा, हाम्रो नेपाली संस्कृति, लोकगीत र पर्वहरू सबै अङ्ग्रेजीकृत शैलीमा मनाउन थालेका छौँ। जस्तै अहिले हामी शुभ दसैँ भन्दैनौँ, अहिले हामी ह्याप्पी दसैँ भन्छौँ, शुभ तिहार भन्दैनौँ, ह्याप्पी तिहार भन्छौँ। यो सब यही अङ्ग्रेजीको अत्यधिक प्रयोगले गर्दा भएको हो। हजुरले उखान त सुन्नुभएकै होला कि आफ्नो गहना नचिन्ने मान्छे अरूलाई माया गर्छ। यसरी नै हामीले आफ्नो भाषालाई हेला गरेर बाहिरको भाषा, अर्काको भाषालाई आफ्नो मान्न थालेका छौँ। यो त ठिक होइन नि। हामी आफूलाई नेपाली भन्छौँ, तर नेपाली लेख्नु र पढ्नु त कुरै छोडिदिनुहोस्, सठिकसँगले बोल्न धरि आउँदैन। एउटा उखान भन्न चाहन्छु, काँचो सुन नचम्के पनि सुन नै हो भने चाहिँ हाम्रो नेपाली भाषा पनि पुरानो, सरल र स्थानीय भए पनि यो सुन नै हो, हाम्रो पहिचानको, गर्वको र आत्मसम्मानको। मानिसहरू अङ्ग्रेजी बोल्छ, बोल्दैन भनेको होइन, अङ्ग्रेजी बोल्छ, तर अङ्ग्रेजीभन्दा बेसी आफ्नो मातृभाषालाई महत्त्व दिन्छ। त्यसरी नै हामी नेपाली भएर हाम्रो नेपाली भाषालाई महत्त्व दिनुपर्छ, हाम्रो नेपाली भाषालाई माया सम्मान गर्नुपर्छ। र यति भन्दै म मेरो तर्कहरू यहीँ समाप्त गर्न चाहन्छु।
नमस्ते सबैजनालाई, मेरो नाम श्वेता छेत्री हो। म सोनादा डिग्री कलेजबाट आएकी हुँ। अनि म भन्न चाहन्छु कि अङ्ग्रेजी एउटा खिड्की हो भने हाम्रो नेपाली भाषा त घर नै त हो हाम्रो। तो सभापति महोदय, म भन्न चाहन्छु कि
माइक्रोफोन मौसम महोदयबाट।
नमस्ते आदरणीय सभाध्यक्षज्यू, सभापति महोदय, निर्णायक मण्डली र यहाँ उपस्थित भएका सबै दर्शक महानुभावहरू। म किनारा शर्मा, खरसाङ महाविद्यालयकी छात्र, आजको तर्क प्रतियोगितामा अङ्ग्रेजी भाषाको अत्यधिक प्रयोगले नेपाली भाषा सङ्कटमा छ भन्ने पक्षमा आफ्नो तर्क प्रस्तुत गर्न अनुमति चाहन्छु। सर्वप्रथम स्मरण
अङ्ग्रेजी बोल्न गर्व लाग्ने बानी भइसकेको छ। तर गल्ती त नयाँ पुस्ताको पनि कसरी भन्नु है, जब हामीलाई आफ्नै समाजले, आफ्नै अभिभावकहरूले नै त्यो ज्ञान दिइसकेका छन् कि यदि हामीले अङ्ग्रेजी भाषा सिकेनौँ भने हामीलाई संसारमा बाँच्न धेरै गाह्रो हुन्छ भनेर। अहो, उहाँहरूको कुरा पनि ठिकै हो र आजको तर्क अङ्ग्रेजी भाषा पटक्कै बोल्नै नहुने पनि होइन। अङ्ग्रेजी आजको विश्वव्यापी भाषा हो र हामीलाई अन्तर्राष्ट्रिय स्थानमा बाँच्नको निम्ति अङ्ग्रेजी भाषाको ज्ञान हुन पनि आवश्यक नै छ। तर समस्या तब आउँछ जब हामीले आफ्नो नेपाली भाषा, आफ्नो मौलिक भाषालाई थिचोमिचो गरेर अन्य भाषाको अत्यधिक प्रयोग गर्छौँ। भाषा सिक्न एउटा कुरा हो र नयाँ भाषा सिकेर आफ्नो भाषाको पहिचान मेटाउन अर्को कुरा हो। सभापति महोदय, विद्यालय होस् या कर्मस्थान, सामाजिक सञ्चार होस् या घर, आज अङ्ग्रेजी भाषाको प्रयोगले हाम्रो नेपाली भाषा, हाम्रो मातृभाषा कमजोर हुँदै गएको छ। हामी नेपाली भाषा बचाऊ तर अङ्ग्रेजी पनि सिकौँ भन्ने पक्षमा आज यो तर्क प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। तर हाम्रा विपक्षका मित्रहरू चाहिँ अघिदेखि आफ्नो भोक्रो फुटाई फुटाई अङ्ग्रेजी हिजो जुन थालमा खायो त्यही थालमा धुलो परेको सिकायो त। सभापति महोदय, बालबालिकाहरू आज अङ्ग्रेजी गीतहरू फरर गर्न सक्छन्, तर नेपाली कविता, नेपाली लोकगीत खै त? गीत त परै जाओस् अरे बाबै, उनीहरू सठिक पाराले वर्णमाला पनि भन्न जान्दैनन्। तर हाम्रा समाजका अभिभावकहरूले यसलाई एउटा समस्याको रूपमा नहेरेर दिल्लगी ठट्टा गरेर टार्न थाल्छन्। उहाँहरू एकदम गर्वले आफ्नो छाती फुलाई फुलाई भन्नुहुन्छ कि हाम्रो नानीलाई त नेपाली लेख्नै आउँदैन, हाम्रो नानीलाई त नेपाली पढ्नै आउँदैन, हाम्रो नानी त अङ्ग्रेजी पट्याङट्याङ बोल्न सक्छ। अब हाम्रो समाजको अभिभावकहरूले नै यस्तो सोच राख्यो भने, हाम्रो समाजको अभिभावकहरूले नै हाम्रो मातृभाषालाई मान्यता नदिएर अन्य अङ्ग्रेजी भाषालाई मान्यता दिए भने हाम्रो समाज कस्तो होला? सभापति महोदय, आजभोलि सौन्दर्य अथवा एस्थेटिक भन्ने नयाँ अङ्ग्रेजी शब्द पनि चलिरहेको छ र यी शब्दहरूले गर्दा हाम्रो नेपाली भाषा र संस्कृति पनि दबिएको छ। म उदाहरण पनि दिन चाहन्छु। हामीले लगाउने चामलको टीका, जुन हाम्रो परम्पराको अभिन्न हिस्सा हो, आजकलको नयाँ पुस्ताहरूले त्यो लगाउनु मान्दैनन्, किनभने उनीहरूको अनुसार त्यो एस्थेटिक होइन रे। सभापति महोदय, इत्यादिमा नेपाली टोपी लगाउने मान्छे पुरानो देखिन्छ रे र अङ्ग्रेजी टोपी लगाउने मान्छे एस्थेटिक देखिन्छ रे। के अब हाम्रो आफ्नै भाषा, आफ्नै वस्त्र, आफ्नै संस्कृतिले कदर पाउँदैन? के यो अङ्ग्रेजी भाषाको अत्यधिक प्रयोगले नेपाली भाषा सङ्कटमा छैन र विपक्षका मित्रहरू? वर्षमा भानु जयन्ती र भाषा दिवसमा मात्र आफ्नो नेपालीको वेशभूषा लगाएर अरू दिन टाई सुटको एस्थेटिक छायामा बाँचेर हाम्रो नेपाली भाषा बाँचाउनु धेरै गाह्रो छ सभापति महोदय। र यहाँ उपस्थित भएका सबैजनाले काग हिँडेको त देख्नु नै भएको होला। भनाइ छ, कागले अरूको हिँडाइको नक्कल गरेर गरेर अन्तिममा आफ्नै हिँडाइ बिर्स्यो रे। हामी नेपाली समाज पनि अङ्ग्रेजी भाषाको नक्कल गरेर गरेर आफ्नै नेपाली भाषा अन्तिममा नबिर्सौँ भन्दै यहाँ उपस्थित भएका सबैजनालाई म दुई हात जोडेर नम्र निवेदन गर्दछु।
संस्थागत दृष्टिले नेपाली भाषा अत्यन्त बलियो अवस्थामा छ। संविधानदेखि प्रशासन, शिक्षा, सञ्चारदेखि तथा आधुनिक प्रविधिसम्म नेपाली भाषा अझै बलियो छ। यस्ता संस्थागत प्रयोगहरूले नेपाली भाषा
तार्किक भाइ आर्यन राईलाई माइक्रोफोन अगाडि आएर
नेपाली छोरो अत्यधिक अङ्ग्रेजी बोल्छ, आफ्नो भाषा कहाँ बोल्छ? भाषा मारेर संस्कार कहाँ बन्छ? आदरणीय सभापति महोदयज्यू, निर्णायक मण्डली, अतिथिवर्गहरू अनि मेरा विपक्षमा विपक्षीका मित्रहरू अनि मेरो प्रिय साथीहरूलाई मेरो नमस्कार। म आर्यन राई, खरसाङ महाविद्यालयका छात्र। आज मेरो तर्कको विषय रहेको छ, अत्यधिक अङ्ग्रेजीको प्रयोगले हाम्रो नेपाली भाषा सङ्कटमा छ भन्ने म पक्षधरबाट मेरो तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। सभापति महोदयज्यू, भाषा त हाम्रो अस्तित्व हो, तर अहिले अत्यधिक अङ्ग्रेजीको उपयोगले हाम्रो चिनारी पनि खोज्दै गएका देखिन्छौँ, हो कि होइन? सर्वप्रथम सभापति महोदय, भाषा, हामी त नेपाली हौ, अङ्ग्रेजी त होइनौँ नि त। हामी नेपाली हौ, तर हाम्रो भाषा नेपाली हो। तर अहिले त शिक्षक संस्थादेखि सामाजिक सञ्जालसम्म अङ्ग्रेजी भाषाको नै हाबी देख्दैछौँ, हो कि होइन? यति मात्र होइन सभापति महोदयज्यू, कतिपय बालबालिकाहरू त आफ्नो घरमा पनि बाबा आमासँग नेपाली नबोलेर अङ्ग्रेजी बोल्छ र आउने नै बिरुवाहरू यस्तो छ भने पछि गएर झन् के हुन्ला? यति मात्र होइन सभापति महोदयज्यू, नयाँ पुस्ताहरू पनि नेपालीमा कमजोर हुँदै गइरहेका छौँ। किन भन्दा अहिले यी विद्यार्थीहरूलाई नेपालीमा निबन्ध लेख्नुभन्दा अङ्ग्रेजीमा एसे लेख्न पो सजिलो लाग्छ। सभापति महोदयज्यू, अब त हाम्रो नेपाली भाषा पनि भाषिक शुद्धता पनि बिग्रिँदै गएका देखिन्छौँ, कारण अब त हामी नेपाली होइन, नेपालिज पो बोल्छौँ। यति मात्र होइन, आमाको दुधमा चुसेर बाउको घोडा चुस्नु त भएन नि त। र यो भन्दै म के भन्न चाहन्छु भन्दाखेरि, गुन्द्रुक, पेटभरि गुन्द्रुक, किनेमा, सिन्की ड्याम्मै बनाएर मुखबाट पिज्जा र बर्गर यो त भएन नि त। यति मात्र होइन सभापति महोदयज्यू, हाम्रा भाषा नेपाली भाषाले मान्यता पाएको 33 वर्ष भयो, तर अहिलेको यी हाम्रो अवस्था देख्दाखेरि त मलाई दुःखजनक मात्र नभएर चिन्ताजनकमा लाग्दैछ है। र मेरो आन्तरिक हृदय त छिया छिया भइरहेको छ। यति मात्र भाषा त भाषा यत्तिको धनी छ कि जसमा हाम्रो धनी हुँदा हुँदा पनि तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि अन्य विदेशी भाषामै रमाउने गर्छौँ। के जस्तो लाग्छ तपाईँलाई, हो कि होइन? गर्दाखेरि हाम्रो भाषा नेपाली भाषा सङ्कटमा परेको छ भन्ने मलाई अवश्य लाग्छ। र अघि मेरा विपक्षी दलका मित्रहरूले भन्नुभयो कि हामी आफ्नो नेपाली भाषा त अरू ठाउँमा गएर बोल्नु त पाइँदैन अरे, उहाँकै त्यो भाषा सिक्नु त बाध्यता पर्छ अरे। तर म भन्न चाहन्छु कि हामीले यहाँ आज तर्कको विषय नै अत्यधिक प्रयोग छ है, अत्यधिक सुन्नुहुँदैछ भने अत्यधिक छ। र हामीले भाषा सिक्नु त हाम्रो गुणस्तर हो, अन्य भाषाहरू सिक्नु त हाम्रो सिप हो, तालिम हो। तर हामीले अत्यधिक प्रयोगले गर्दाखेरि आफ्नो नेपाली भाषालाई खुट्टामा राखेर हिँड्नु त्यो त मूर्खता नै हो त। यो नेपाली वीर उचाली हो, हामी नेपाली भएर संसारमा लम्किनुपर्छ, तर आफ्नो भाषा, संस्कार, संस्कृति बोकेर, न कि विदेशी भाषाहरूको संस्कार संस्कृति बोकेर। र मेरा विपक्षीको मित्रहरू हाम्रैपट्टि आउनुहोस्, तपाईँ हाम्रै टिममा। तर म झाँटमा भन्न सक्छु कि हाम्रो अत्यधिक अङ्ग्रेजीको प्रयोगले हाम्रो मातृभाषा मेटेर सङ्कटमा पर्दैछ। र हामी नेपाली हौँ, नेपाली बोलौँ, नेपाली भएर नेपाली हुनमा गौरव गरौँ। र यति भन्दै मेरो तर्क यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
सोनादा डिग्री कलेजबाट आएकी छात्रा तपाईँहरूको समक्ष यहाँ अङ्ग्रेजी भाषाले नेपाली भाषालाई अत्यधिक प्रभावमा पारिरहेको छ या फिर सङ्कटमा पारिरहेको छ भन्ने कुरालाई एकदमै मान्दिनँ। यो म नकार्न चाहन्छु। उहाँहरूले जस्तो भन्नुहुँदैछ कि अङ्ग्रेजी भाषा कसरी उयो विश्व प्रसिद्ध भएर गयो, कसरी।
भाषा हराए पहिचान हराउँछ, इतिहास ओझेल पर्न जान्छ। अङ्ग्रेजी बोली कामका लागि, नेपाली भाषा शानका लागि। भाषा बाँचौँ, गौरव पालौँ, नेपालीसँग नेपाली बोलौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका मुख्य अतिथिगण, निर्णायक मण्डली, साथै हाम्रो सभापति महोदय, सम्पूर्णमा नमस्कार। म अविनाश तामाङ, खरसाङ महाविद्यालयको छात्र। आजको यस तर्क प्रतियोगिताको विषय अङ्ग्रेजी भाषाको अत्याधिक प्रयोगले नेपाली भाषा सङ्कटमा छ भन्ने पक्ष दलबाट बोल्न गइरहेको छु। भर्खरै मेरो विपक्षको मित्रले आफ्नो घाँटी सुकाई सुकाई भन्नुभयो कि अङ्ग्रेजी भाषाको अत्याधिक प्रयोगले नेपाली भाषा सङ्कटमा छैन अरे। तर उनीले नि भन्नुहुन्छ ग्लोबल ल्याङ्ग्वेज रे, हिस्ट्री रे, thank you रे। आज मेरो विपक्षको मित्रहरू, हजुरहरूले नि यस्तो ल्याङ्ग्वेज युज गर्नुहुन्छ र त्यही कारणले गर्दा आज हाम्रो नेपाली भाषा सङ्कटमा आइरहेको छ। सभापति महोदय, हाम्रो भाषा सङ्ग्रामीहरूले 35 वर्ष लडेर आफ्नो ज्यान गुमाएर शहीद भएर आज हाम्रो भाषाले मान्यता प्राप्त गर्न सफल भएका छन्। तर आज किन ती निजी विद्यालय, महाविद्यालयहरूतिर हाम्रै विद्यार्थीहरू हाम्रै नेपाली भाषामा बोलिँदाखेरि पैसाको जरिमाना तिराइन्छ? किन आज हाम्रै नेपाली क्षेत्रमा हाम्रै नेपाली भाषा बोलिँदाखेरि पैसाको जरिमाना तिराइँदैछ किन? र हजुरहरूलाई अहिले त राम्रो विद्यालय भन्ने बित्तिकै हाम्रो अभिभावकहरूको मनमा के आउँछ थाहा छ हजुरहरूलाई? राम्रो शिक्षा दिने विद्यालय होइन, उनीहरूलाई इङ्ग्लिस मिडियम चाहियो रे, अङ्ग्रेजी माध्यमको विद्यालय चाहियो रे। ती अभिभावकहरूले एक छाक खान्छन्, तर आफ्नो नानीहरूलाई अङ्ग्रेजी माध्यमको नै विद्यालय हाल्छु भन्ने सोच राखेका हुन्छन्। तर ती अज्ञान अभिभावकहरूलाई थाहा छैन, आफ्नै बालकहरूले आमा, बाबा, दाजु, बहिनी, काका, काकी भन्न बिर्सेको। तिनीहरूले त अहिले त मम्मी ड्याडी रे, अङ्कल आन्टी रे, ब्रदर सिस्टर रे। त्यही नानीहरूलाई स्वरवर्ण व्यञ्जन वर्ण के हो भने पनि थाहा हुँदैन, तर अङ्ग्रेजीमा फरर भन्ने गर्छन्। ती नानीहरूलाई 35, 45, 55 कति हो भने पनि हात गन्दा गन्दा। तपाईँहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु, के हामी अङ्ग्रेज हौँ? के हामी अङ्ग्रेज हौँ? के हामी अमेरिकन हौँ? के हामीलाई नेपाली भाषा बोल्न आउँदैन? के हामी नेपाली भाषा पढ्न आउँदैन? हामी नेपाली हौँ। हामी नेपाली हौँ त खै त नेपाली भाषाको प्रयोग गरेको? खै त? तपाईँहरूलाई म एउटा साधारण उदाहरण दिन चाहन्छु। हाम्रो अभिभावकहरूले अहिले भर्खर जन्मेको नाबालिकाहरूलाई कस्तो शिक्षा दिन्छ थाहा छ हजुरहरूलाई? A for apple रे, B for ball रे। खै त कबाट कमल, खबाट खराई। आज नेपाली भाषा I, N, nose रे, त्यही नानी 1 वर्ष पनि पुगेको हुँदैन। Where is your eyes भन्यो भने यसो गरेर देखाउने। आज हाम्रो भाषा सङ्कटमा कसरी भन्न सक्नुहुन्छ कि मेरो विपक्षको मित्रले आज हाम्रो नेपाली भाषा सङ्कटमा छैन भनेर? र भन्नु त धेरै धेरै थियो, तर आज समयको सीमाले बाँधेको कारणले गर्दा म मेरो तर्कहरू यहीँ अन्त गर्न चाहन्छु। तर म हजुरहरूलाई भन्न चाहन्छु कि भाषा छैन भने केही छैन, इतिहास संस्कृति सबै हराउँछ। नेपाली बोलौँ, नेपाली लेखौँ, शब्द शब्दमा इतिहास रचौँ भन्ने मेरो तर्क यहीँ समाप्त गर्न चाहन्छु। जय नेपाली भाषा।
नेपाली भएर हो कि के हो, माइक एडजस्ट गर्न पनि जानेन रहेछु क्या हो। सभापति महोदय, मलाई त विपक्षका साथीहरूले नेपाली भाषा सङ्कटमा छ भन्दा त अचम्म लागेको। अरे संविधानले सम्मानित गरेको हाम्रो प्यारो मातृभाषा, जो हाम्रो संस्कृति इतिहासको पहिचानको परिचायक हो। नेपाली भाषा हजारौँ वर्ष पुरानो समृद्ध भाषाहरूमध्ये एक हो, जसको
फेरि पनि सम्पूर्णमा नमस्कार। तपाईँहरूले सुन्नुभयो नि मेरा विपक्षीका मित्रहरूले के के भने? अरे हामी यहाँदेखि बाहिर गयो भने त हामीलाई त अङ्ग्रेजी भाषा चाहियो अरे त, यहाँदेखि बाहिर त हाम्रो नेपाली भाषा, हाम्रो आफ्नो मातृभाषा काम लाग्दैन अरे त। अरे मेरा विपक्षीका मित्र, आज तपाईँहरूले सायद हाम्रो आजको विषय राम्रो अध्ययनै त गर्नुभएको छैन रहेछ। यहाँ भनेको छ अत्याधिक प्रयोग, न कि प्रयोग। हामीले।
होइन कि कुनै भाषा नसिकाऊ भनेर, अङ्ग्रेजी भाषा, अन्य भाषा पनि त सिकाऊ, तर आफ्नो भाषालाई बिर्सेर होइन। यहाँ भन्नुभयो मेरा विपक्षीका मित्रहरूले, मन त नेपाली अरे, तर मुखबाट चाहिँ देख्नुभयो त अङ्ग्रेजीको कस्तो कस्तो शब्दहरू निकालेको। मेरा विपक्षीका मित्रहरूले ग्लोबल ल्याङ्ग्वेज अरे, विश्व भाषा भन्ने केही शब्द छैन र हाम्रो नेपालीमा? विपक्षीका मित्रहरूले thank you भने, के धन्यवाद भन्नु आउँदैन र मेरा विपक्षीका मित्रहरूले? मेरा विपक्षीका मित्रहरूले आमा बाबा त बिर्सिँदैन अरे, धेरै विपक्षीका मित्रहरूले मम्मी ड्याडी त भन्छै भन्छ। एउटा सङ्गीतको मार्फत बुझाउन चाहन्छु। आमा बाबा बिर्सिगयो, मम्मी ड्याडी सिकियो, आधुनिक बिर्सिगयो, मम्मी ड्याडी सिकियो, आधुनिक पो भइयो रे। पिज्जाको साथमा गुन्द्रुकको तेल बिर्सिगयो विपक्षले। मेरा विपक्षीका मित्रहरूले भन्नुभयो, भिरमा जाने गोरु अरे। अरे, हामीलाई पनि याद छ नि त, भिरमा जाने गोरुलाई राम राम भनिन्छ, काग हाल्न सकिँदैन। यदि काग हाल्नु गयो भने नि, त्यो भिरमा जाने पशु चाहिँ गोरु हुँदैन नि, तपाईँहरू हुनुहुन्छ मेरा विपक्षीका मित्र। मेरा विपक्षीका मित्रहरूले भन्नुभयो, हामी यहाँ आज कुनै भाषाको विरोध गर्न आएको होइन। हामी आफ्नो मातृभाषा यत्रो 44 वर्ष न, माफ गरिदिनुहोस् होला, यत्रो वर्ष पुगिसकिसक्यो हाम्रो नेपाली भाषाले मान्यता पाएको। र पनि त हाम्रो नेपाली भाषाको यस्तो दुर्दशा छ, अझै मान्यता नपाएको भए के दशा हुन्थ्यो होला? याद छ मेरा विपक्षीका मित्र, आज यहाँ अङ्ग्रेजीको गुणगान गरेर हुँदैन नि। आफ्नो मातृभाषा, आफ्नो मातृभाषालाई त माया गर्नुपर्छ। आफ्नो मातृभाषा भनेको हामीलाई चिनिने, यहाँदेखि बाहिर जानुहोस् त, तपाईँको रूप रङ र तपाईँको भाषाले चिनिन्छ। त्यति बेला आफ्नै भाषा जानेन भने त्यो खालको गवार चाहिँ को हुन्छ भनेर विपक्षीका मित्र, के तपाईँलाई थाहा छ? र भन्नुभयो कि यहाँ अङ्ग्रेजीको गुणगान गर्नुभयो, बरु आज तपाईँ यहाँ हारिदिनुहोस्, केही फरक पर्नेवाला छैन। आउनुहोस् हामीसँग। अगाडि बढौँ। हुन त अब भन्नु त अझै थियो, भन्नु त मलाई मन अझै थियो आफ्नो भाषाको प्रति, आफ्नो भाषाको मायाप्रति, तर के गर्नु, समयको सीमाले बाँधिएको छु, त्यही कारणले अब मेरो तर्कहरू यहीँ राख्नेछु। तर राख्नुभन्दा अगाडि म यति भन्न चाहन्छु, अघि पनि भन्यो मेरो मित्र दलहरूले कि अङ्ग्रेजी बोलौँ कामका लागि, नेपाली बोलौँ शानका लागि भनेको जस्तो हामी नेपाली हौँ, नेपाली कहिले रहनेछौँ, आफ्नो भाषालाई बिर्सिनु हुँदैन, किनभने यो हाम्रो चिनारी हो। चिनारीलाई बिर्स्यो भने हाम्रो इतिहास बिर्सेर जान्छ।
र यहाँ चाहिँ अब डिबेट सक्यो होइन, यहाँ सरले अब हाम्रो रिजल्ट भन्नु आँटेको छ, कसले के गरे। अब हेरौँ, हेरौँ, हेरौँ गाइज।
हुन्छ, तर हजुरहरू आएर यहाँनिर माथि आफ्नो तर्क हजुरहरूले प्रस्तुत गर्नुभयो। छौँ, ठुलो थपडीले उहाँहरूलाई हुन्छ हुन्छ। हार्ने दलका साथीहरू निराश नभइदिने। कलेज। चारवटा दलको मोट सङ्ख्या अनि नाम मेरोमा आइसकेको छ। May I have your attention, please? Fourth हुने दल Institute with a total points of 315. उहाँहरूको मोट सङ्ख्या छ 446। तेस्रो स्थानमा आउन सक्षम हुनुभएको दल सोनादा डिग्री कलेज। केवल मोट सङ्ख्या मात्रै भन्छु। सेकेन्ड, दोस्रो हुनुभएको अनि प्रथम हुने दलले 603 अङ्क ल्याउनु भएको छ। And the first Kurseong महाविद्यालय। कार्यक्रमको समाप्तिमा आयौँ। म दयाराम शर्माज्यूलाई माथि मञ्चमा आएर आजको कार्यक्रम समाप्त भएको घोषणा गर्ने म आग्रह गर्दछु।
Thank you. हजुर, भ्लगमा हाल्नु पऱ्यो नि यो त।
र गाइज, हाम्रो यहाँ टिमहरू चाहिँ यहाँ छ होइन। हाम्रो